आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम कोशी स्वास्थ्य दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला बान्तावा राई। स्वास्थ्य मन्त्रालय कोशी प्रदेश र सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानलको प्रस्तुति कार्यक्रम कोशी स्वास्थ्य दर्पण प्रत्येक महिनाको दोस्रो र चौथो हप्ताको बुधबार यसै समयमा एनटिभी इटहरी च्यानलबाट प्रसारण हुने गर्दछ। प्रदेशभरिका स्वास्थ्य गतिविधिहरूलाई आम जनतासम्म पुर्याउँदै नागरिकलाई सुसूचित गराउने तथा स्वास्थ्य साक्षरता अभिवृद्धि गर्ने कोशी स्वास्थ्य दर्पण कार्यक्रमको मुख्य लक्ष्य रहेको छ। स्वास्थ्य मन्त्रालयले सञ्चालन गर्ने वा गरेका स्वास्थ्य क्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण अभियान, कार्यक्रम, योजना, सेवा प्रवाह, योसँग सम्बन्धित सन्देशमूलक सामग्री, विपद तथा महामारी व्यवस्थापन लगायत अन्य समसामयिक गतिविधिहरू कार्यक्रममा समेटिनेछ। आयुर्वेद चिकित्सा विश्वकै प्राचीनतम चिकित्सा विज्ञान हो। यो चिकित्साको विकास ईसापूर्व 6000 वर्षभन्दा अगाडिदेखि हिमालय भूमिबाट भएको मानिन्छ। पञ्चमहाभौतिक जगतको संरचना भए जस्तै मानव शरीर पनि पाँच महाभूत पृथ्वी, जल, तेज, वायु र आकाशले सृजना भएको हुन्छ। वात, पित्त र कफ यी त्रिदोषहरूको सन्तुलित अवस्थामा आरोग्यताको प्राप्ति हुने र असन्तुलन रोगको कारण बन्ने कुरा नै आयुर्वेद चिकित्साको मूलभूत सिद्धान्त हो। आयुर्वेद चिकित्सामा रोगी व्यक्तिलाई उपचार गर्न प्राकृतिक रूपमा प्राप्त हुने जडीबुटी तथा खनिज पदार्थहरूलाई प्रयोग गरिन्छ। आयुर्वेद चिकित्साले शरीरको सन्तुलन र जीवनशैली सुधारमा जोड दिन्छ र नागरिकहरूलाई रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिन उत्प्रेरित गर्दछ। रोगहरूको उपचार, रोकथाम एवं रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नका लागि प्रभावकारी, सरल, सस्तो र दिगो पद्धति आयुर्वेद चिकित्सा पद्धति हो। आयुर्वेद चिकित्साबाट विभिन्न नसर्ने तथा जीर्ण रोगहरू जस्तै आमबात, हाड जोड्नीको सुजन, अम्लपित्त, एलर्जी, पिनास, जीर्ण खोकी, बाझोपन, मधुमेह, उच्च रक्तचाप आदि रोगहरूको सफल व्यवस्थापन हुन्छ। स्वस्थकर आहार विहार र आचारको पालनाद्वारा स्वस्थ जीवन र आरोग्यता प्रदान गर्ने आयुर्वेद चिकित्साको मूल उद्देश्य रहेको छ। वास्तवमा आयुर्वेद चिकित्सा रोगको उपचार मात्र नभई सकारात्मक जीवनशैलीको मार्गदर्शक हो। हाल कोशी प्रदेशमा एक प्रादेशिक आयुर्वेद अस्पताल, 14 जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, स्थानीय तहमा 50वटा आयुर्वेद औषधालयहरू तथा 54वटा नागरिक आरोग्य सेवा केन्द्रहरूबाट आधारभूतदेखि जनरल र विशेषज्ञ आयुर्वेद चिकित्सा सेवाहरू प्रवाह भइरहेको छ। दर्शकवृन्द, कार्यक्रम कोशी स्वास्थ्य दर्पणको आजको अङ्कमा हामी कोशी प्रदेशका आयुर्वेदिक स्वास्थ्य केन्द्रहरूले गरिरहेका सेवा प्रवाह, समस्या र चुनौती तथा आयुर्वेद केन्द्रहरूको आगामी योजनाबारे तयार पारिएको सामग्री प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। दर्शकवृन्द, कार्यक्रमको पहिलो प्रस्तुतिमा आज हामीले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सङ्खुवासभाले गरिरहेका स्वास्थ्य गतिविधि, सेवा प्रवाह र आयुर्वेद केन्द्रको आगामी योजनाबारे तयार पारिएको सामग्री प्रस्तुत गर्दैछौँ।
सङ्खुवासभामा पछिल्लो समय जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा नागरिकको विश्वास बढेको पाइएको छ। कम खर्चिलो र आयुर्वेदिक औषधिले अन्यले भन्दा स्वास्थ्यमा कम असर गर्ने विश्वाससँगै आयुर्वेदप्रति जनताको आकर्षण बढ्दै गएको हो। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सङ्खुवासभाका अनुसार चालु आर्थिक वर्षमा 3386 जनाले सेवा लिएको आयुर्वेद कार्यालयका निमित्त प्रमुख वैद्य विमलेश कुमार झाले जानकारी दिनुभयो। विशेष गरी ग्यास्ट्रिक, हाड जोर्नी तथा नसाको दुखाइ, पायल्स, रुगाखोकी, ज्वरो लगायतका स्वास्थ्य समस्या लिएर बिरामी आउने गरेको झाको भनाइ छ।
चाहिँ जेनरल बिरामी सेवा जाँच गरिन्छ, त्यसपछि पञ्चकर्म पूर्वकर्म गरिन्छ, ल्याब जाँच गरिन्छ, योगा अभ्यास र अन्य परामर्शहरू दिइन्छ। बिरामीका प्रकार भन्नाले हामी कहाँ बढी चाहिँ बात रोग, अम्लपित्त, कास यस्ता खालका चाहिँ बिरामीहरू बढी आउनुहुन्छ। उहाँहरूलाई हामीले निःशुल्क औषधि वितरण गर्ने गरेका छौँ। 28 प्रकारका हामीसँग निःशुल्क औषधिहरू हुन्छन् जुन हामी चाहिँ वितरण गर्छौँ, दिइरहेको छौँ। स्नेहन, स्वेदन, होइन, कटिबस्ती, जानुबस्तीहरू जस्ता विधिहरूबाट हामीले चाहिँ थेरापीबाट चाहिँ बिरामीलाई चाहिँ राम्रो उपचार गरिरहेछौँ। आगामी दिनमा हामीले चाहिँ फिजियोथेरापीहरू पनि राख्न सक्यो भने चाहिँ अलिक झन् राम्रो हुन्थ्यो। सशुल्क फार्मेसी राखिदियो, अब औषधि लेख्दाखेरि उहाँहरूले कहाँ खोज्ने, कहाँ लिन जाने, के गर्ने भन्ने जस्तो कुराहरू हुन्छ। अब यहीँभित्र चाहिँ सशुल्क फार्मेसी भयो भने उहाँहरूले कतै बाहिर गएर खोज्नु पर्दैन, यहीँबाट चाहिँ उपलब्ध गर्न सक्नुहुन्छ भन्ने हाम्रो चाहिँ एउटा लक्ष्य छ। र अन्तरङ्ग सेवा भन्नाले जस्तो हामी पञ्चकर्म पूर्वकर्म गर्नलाई गर्छौँ, अब त्यहाँनिर चाहिँ हामी धेरै टाढाबाट आउनुहुन्छ, बस्ने ठाउँ हुँदैन, उहाँहरूलाई चाहिँ बस्न गाह्रो हुन्छ, हिँड्न गाह्रो हुन्छ भनेर यहीँनिर चाहिँ अन्तरङ्ग सेवा राखिदियो भने बिरामीले चाहिँ धेरै सजिलो र सहज हुन्थ्यो भन्ने चाहिँ हाम्रो धारणा छ र हामी त्यसमाथि चाहिँ काम पनि गर्ने कोसिस गरिरहेछौँ।
नेपाल सरकारले निर्धारण गरेको 28 थरीका औषधि निशुल्क वितरण गरिएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सङ्खुवासभामा गत वर्ष 4605 जनाले सेवा लिएका छन्। आयुर्वेद स्वास्थ्य केन्द्रले आगामी दिनमा फिजियोथेरापी अन्तर्गत सेवा, सशुल्क फार्मेसी सेवा विस्तार गर्ने योजना रहेको जनाएको छ। लामो समयदेखि बाथबाट ग्रसित खाँदबारी नगरपालिका 5 की स्थानीय राधा घिमिरेले नियमित आयुर्वेद औषधि सेवनले आफ्नो स्वास्थ्य अवस्था सुधार भएको बताउनुभयो। नियमित आयुर्वेद औषधि सेवनले आयुर्वेद स्वास्थ्य केन्द्रको विश्वास बढेको घिमिरेले बताउनुभयो। रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने जडीबुटीजन्य औषधि आयुर्वेदिक स्वास्थ्य केन्द्रमा निशुल्क पाइने र प्रभावकारी पनि देखिएकाले आयुर्वेदिक सेवाबाट सबैले लाभ लिनुपर्ने घिमिरेको भनाइ छ। अहिले आयुर्वेदिक औषधालयमा आएर मिश्रणयुक्त जडीबुटीको औषधि सेवन गरेका कारण पहिले भन्दा अहिले ठिक भएको उहाँले बताउनुभयो।
यहाँको औषधिहरू नियमितै सेवन गरिरहेको छु। मलाई चाहिँ ठिकै लाग्छ। अलिकति उपचार पद्धति चाहिँ अब लामो समयसम्म सेवन गर्नुपर्ने, अब तर हुन चाहिँ हुने ठिक हुँदै जाँदो रहेछ मेरो अनुभवमा। अब मैले पनि यो एउटा पहिले एउटा घाउ थियो, घाउबाट यो घाँटी यस्तोमा यो छालाको सम्बन्धीको समस्या होला, यो गिर्खा गिर्खा आएको धेरै 6 महिना जति नै भइसक्यो हुन चाहिँ औषधि सेवन गरेको, अब धेरै ऊ भएर होला। मेरो पनि एकजना नानीलाई पहिले गराएको थिएँ, उसको त हप्ता 15 दिन खाँदाखेरि ठिक भयो जस्तो लागेको थियो, भएको थियो। मेरो चाहिँ अब यो एजको कारणले पनि हो कि के हो, अलिकति टाइम लाग्यो, सुधार चाहिँ भएरै आएको छ, निको चाहिँ हुँदो रहेछ तर टाइम चाहिँ लाग्ने।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा सङ्खुवासभाका 10 स्थानीय तहसहित भोजपुर जिल्लाको उत्तरी क्षेत्र षडानन्द नगरपालिका र साल्पा सिलिचो गाउँपालिकाका बिरामीहरू समेत आउने गरेका छन्।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र इलामको सेवा प्रवाह तथा योजनाहरूबारे तयार पारिएको यो सामग्री तपाईको लागि।
अस्तित्वमा रहेका एलोपेथिक, होमियोपेथिक, आयुर्वेद र प्राकृतिक उपचार पद्धति मध्ये आयुर्वेद उपचार सेवा दिने मेची अञ्चल आयुर्वेद औषधालय इलामको सूर्योदय नगरपालिका 11 को आइतबारेमा अवस्थित छ। आयुर्वेद उपचार पद्धति मार्फत जनतालाई उपचार सेवा दिन सरकारले विक्रमसम्म 2029 सालमा मेची अञ्चल आयुर्वेद औषधालय स्थापना गरेको हो। देशको पुनर्संरचनासँगै आयुर्वेद औषधालय 2075 सालबाट कोशी प्रदेश सरकारको मातहतमा सञ्चालन हुँदै आएको छ। शरीरमा बिना साइड इफेक्ट जडीबुटीबाट बनाइएको औषधि प्रयोगबाट गरिने उपचार नै आयुर्वेद पद्धति हो। बिरामीहरूको आस्था र विश्वासले गर्दा मेची अञ्चल आयुर्वेद औषधालय उपचारका सेवा विस्तारका साथ अगाडि बढिरहेको छ। औषधालयमा पछिल्लो समय आयुर्वेद प्रतिको आस्था र विश्वासका कारण पनि आयुर्वेद औषधि रोज्नेहरूको संख्या दिनानुदिन बढ्न थालेको छ। प्रदेश सरकारको मातहतमा आएपछि आयुर्वेद औषधालयले कार्यालयमा स्वास्थ्यकर्मी र चिकित्सकहरूले आधुनिक प्रविधि मार्फत बिरामीको उपचार गराउँदै आएको छ।
पुराना दीर्घरोगीदेखि नयाँ रोगको सफल उपचार गर्नका लागि प्राविधिक क्षमता विस्तार गरिएपछि सेवा लिने बिरामीहरूको संख्या पनि बढ्दै गएको छ। समयक्रमसँगै कार्यालयले आफ्ना सेवा सुविधा पनि विस्तार गरेपछि जटिल तथा पुराना रोग उपचारमा सहज भएपछि औषधालयमा बिरामीको संख्या बढ्दै गएको हो। आयुर्वेद उपचार पद्धतिका बारेमा प्रचार प्रसार र जनचेतनाका कारण दीर्घरोगीदेखि नयाँ बिरामीले आयुर्वेद उपचार पद्धति रोज्न थालेका हुन्। मेची अञ्चल आयुर्वेद औषधालयमा विभिन्न प्रकारका रोगको सरल र सहज रूपमा उपचार गराइँदै आइएको छ।
यस जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र आइतबार इलामबाट हामीले उपचारात्मक सेवा, स्वास्थ्य संरक्षण र प्रवर्धन सेवा विशेष गरी दुई पाटोमा चाहिँ सेवा दिँदै आएका छौँ। र उपचारात्मकमा हामीसँग भनेको ओपिडी सेवा, प्रयोगशाला सेवा, पूर्वकर्म र पञ्चकर्म सेवा र क्षारसूत्र सेवा, यी सेवाहरू अहिले सञ्चालित रहेका छन्। त्यसै गरी स्वास्थ्य संरक्षण र प्रवर्धन, प्रिभेन्टिभ एप्रोच, प्रोमोटिभ एप्रोच अन्तर्गत ज्येष्ठ नागरिक सेवा, स्तनपायी आमा सेवा र स्वस्थ जीवन परामर्श सेवा र हामीले सँगसँगै थेराप्युटिक योग सेवा पनि सञ्चालन गर्दै आएका छौँ।
औषधालयमा आएका बिरामीलाई पञ्चकर्म थेरापी सेवा लिएर स्वास्थ्य जीवन यापन गराउन मद्दत गरिँदै आएको छ। नसा, हड्डीको दुखाइ, विभिन्न रोगहरूको दुखाइ, प्यारालाइसिस, नसा च्यापिएको, हड्डी खिएको रोगको उपचार गरिँदै आएको छ। औषधालयमा बाथ रोगमा जडीबुटीको तेल तथा फापको थेरापी, एकाङ्ग तथा सर्वाङ्ग स्नेहन, स्वदेन बस्ती कर्म मार्फत औषधिको उपचार गराइँदै आइएको छ। जडीबुटीको औषधि र आधुनिक प्रविधिको उपयोगबाट गरिने उपचारबाट बिरामीहरूले आरामको महसुस गरी सामान्य जीवनयापनमा फर्किँदै आएका छन्। आयुर्वेद चिकित्सकहरूको माध्यमद्वारा औषधालयमा पुरानो टाउको दुख्ने, माइग्रेन, रिङ्गटा चल्ने, डिप्रेसन, विभिन्न शिरो रोग र मानसिक समस्याको समेत उपचार हुँदै आएको छ। यस औषधालयले टाउको समस्याका उपचारको लागि शिरमा आयुर्वेदिक तेलको थेरापी शिरोधारा विधिबाट उपचार गराउँदै आएको छ। औषधालयमा नाक, कान, घाँटी सम्बन्धी पिनास रोगको उपचारका लागि नस्य कर्म गराइँदै आइएको छ। बिरामीहरूले कब्जियत, पेट सफा गर्नु परेमा आयुर्वेदिक औषधिको प्रयोगले आस्थापन बस्ती सम्बन्धी उपचार गराउँदै आएका छन्। यस उपचारले पेट सम्बन्धी समस्या समाधान हुने र महिलाहरूको पाठेघर सम्बन्धी समस्याको समाधान हुँदै आएको छ। शनिबार बाहेक हप्तामा 6 दिन बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म सेवा प्रदान गर्न मेची अञ्चल आयुर्वेद औषधालयमा दिसा, पिसाब, रगत लगायतको जाँचका लागि ल्याब सेवा बिहान 7 बजेदेखि नै नियमित रूपमा सञ्चालन हुँदै आएको छ। पञ्चकर्म, ल्याब सेवा र फिजियोथेरापी सेवा सञ्चालनमा रहेको यस केन्द्रमा चाँडै क्षारसूत्र सर्जरी सेवा सञ्चालन गर्ने तयारी भइरहेको छ। औषधालयमा अहिले सशुल्क फार्मेसी सेवा, दैनिक ओपिडी सेवा, जडीबुटीबाट बनाइएका 23 प्रकारका औषधि निशुल्क बिरामीलाई प्रदान गरिँदै आएको छ।
र यहाँ चाहिँ आउने बिरामीहरूमध्ये विशेष त हात खुट्टा जोर्नी दुख्ने समस्याका बिरामीहरू, पेट रोगका बिरामीहरू र अहिले मलद्वारसँग सम्बन्धित पनि उत्तिकै सङ्ख्यामा बिरामीहरू आउनुहुन्छ। र हामीले यहाँ चाहिँ सामान्य मलद्वारसँग सम्बन्धित बिरामीलाई परीक्षण गरेर नै उपचार गर्ने गर्छौँ। पहिले परीक्षण गर्छौँ र त्यो अनुसारले औषधि निको हुनु भने औषधि माध्यमबाट र त्यस्ता औषधि निको नहुने सामान्य अपरेटिङ प्रोसिड्युर इन्टरभेन्सन गर्नु पर्यो भने क्षारसूत्र सर्जरी पनि हामीले यहाँबाट सेवा दिँदै आएका छौँ।
चिकित्सक र स्वास्थ्य कर्मीहरूले औषधालयमा पुग्न नसक्ने बिरामीहरूलाई घर दैलोमै पुगेर पनि सेवा दिँदै आएका छन्। ग्रामीण क्षेत्रका बिरामीहरूलाई सेवा दिन कार्यालयले गाउँघर क्लिनिक, नसर्ने रोग व्यवस्थापन, विद्यालयमा आयुर्वेद तथा योग शिक्षा सञ्चालन र योग शिक्षा सम्बन्धी शिविर सञ्चालन गरी स्वास्थ्य जागरणका काम समेत हुँदै आएका छन्। कार्यालयबाट ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन सेवा कार्यक्रमबाट ज्येष्ठ नागरिकको स्वास्थ्य रक्षाका लागि रोग प्रतिरोधात्मक क्षमता बढाउने, निरोगी र दीर्घजीवी बनाउने भिटामिनयुक्त आयुर्वेद औषधिहरू वर्षैभरि निशुल्क वितरण गरिँदै आएको छ। यस्तै स्तनपायी आमालाई मातृ शिशु सुरक्षा कार्यक्रमबाट नवजात शिशुलाई कुपोषण हुन नदिन तथा सुत्केरी आमाको समेत स्वास्थ्य प्रवर्धनका लागि दुग्धवर्धक आयुर्वेद औषधिहरू पनि 12 महिना निशुल्क वितरण गरिँदै आएको छ।
गाउँमा पाइने जडीबुटीहरूको संरक्षणका लागि कार्यालयले स्थानीय जडीबुटी परिचयात्मक तथा लगत सङ्कलन कार्यक्रम समेत गर्दै आएको छ, जसले गर्दा स्थानीय स्तरमा गरिने जडीबुटी खेतीको प्रवर्धन र विकासमा समेत टेवा पुगेको छ। जसले गर्दा सूर्योदय नगरपालिकाका बासिन्दाले मात्रै नभएर सिङ्गो इलामवासीले नै राम्रो सेवा पाउन थालेका छन्। त्यसैले आयुर्वेद औषधालयको स्तर उन्नति र प्रवर्धनमा स्थानीय सरकारको नाताले सूर्योदय नगरपालिकाले पनि आफ्नो क्षमता अनुसार सहयोग गर्दै आएको छ। जडीबुटीबाट उत्पादित औषधि वितरण गर्दै आएको औषधालयले चाँडै प्राकृतिक चिकित्सा सेवा, अकुपञ्चर सेवा सञ्चालन गर्ने योजना बनाएको छ। आयुर्वेद उपचार पद्धतिको विस्तार र प्रचार प्रसारका लागि प्रदेश सरकारलाई सुझाव दिने र बजेट विनियोजन गर्न इलामबाट प्रतिनिधित्व गर्ने सांसदहरूले चासोपूर्वक काम गरिरहेका छन्। प्रदेश सांसदहरूकै पहलका कारण मेची अञ्चल आयुर्वेद औषधालयको स्तर उन्नतिसँगै इलामका नागरिकले सबै सेवा एकै ठाउँबाट पाउन थालेको भन्दा अनियुक्ति नहोला। पर्याप्त चिकित्सकको अभाव रहे पनि भएको स्रोत साधन र जनशक्तिबाट अटुट सेवा दिइरहेको सेवाप्रति बिरामीहरूले पनि सन्तुष्टि व्यक्त गरेका छन्।
अनि योभन्दा पहिले म अरू ठाउँ थुप्रै ठाउँ गएँ, यो दुख्ने कम भएन। अनि मैले एकजना साथीले यहाँ भनिदिनु भएर म त्यो साथी पनि लिएर आएको थिएँ। अनि त्यो साथीले यहाँ देखाइदिनु भएर चाहिँ म सुरु सुरु यहाँ अहिले आएको चाहिँ 10 दिन भयो। 10 दिनमा चाहिँ अहिले मेरो दुखाइहरू चाहिँ यो धेरै कम भएको छ।
र 4 दिनमा चाहिँ मेरो पनि अब अलिकति भए पनि राम्रै नै हुँदैछ। जस्तै मेरो खुट्टा डल थियो है, त्यसमा अब केही मेरो फिलै थिएन र अहिले चाहिँ मेरो धेरै नै अब यो खुट्टामा मेरो फिल आउने, मलाई अब घोच्दाखेरि चिमर्दाखेरि पेन आउने चाहिँ मेरो त्यो चाहिँ हुनु थालेको छ यहाँको थेरापीले र दबाई पानीले गर्दाखेरि। हजुर।
सुलभ भनौँ न, सस्तो पनि छ। अब त मैले चाहिँ अहिले सर्वाङ्ग स्वेद भन्ने गरिराखेको छु। आज पाँचौँ दिन हुँदैछ। यो चाहिँ सर्वाङ्ग स्वेद भन्ने चाहिँ पहिले मालिस गरेर अब शरीरमा कपडा नराखेर सामान्य उस मात्रै, अनि एउटा बाक्सा हुँदो रहेछ, बाक्साभित्र बसेर बाफ लिनुपर्ने चाहिँ। यो चाहिँ एकदमै प्रभावकारी लाग्यो मलाई, राम्रो लाग्यो।
मेची अञ्चल आयुर्वेद औषधालय बाहेक जिल्लाको सन्दकपुर गाउँपालिकाको जमुना, देउमाई नगरपालिकाको मंगलबारे, इलाम सदरमुकाम, फाकफोकथुम गाउँपालिकाको सिकारी भन्ज्याङबाट पनि सेवा प्रदान गरिँदै आएको छ।
दर्शकवृन्द, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मोरङले कसरी सेवा प्रवाह गरिरहेको छ त? के छन् त्यहाँका समस्या र चुनौती अनि आगामी योजनाहरू कस्ता रहेका छन्? हेरौँ यो सामग्री।
नेपालमा आयुर्वेदिक चिकित्सा प्रणालीको जगेर्ना एवं विकास गरी नयाँ पुस्तालाई हस्तान्तरण गर्न आयुर्वेद स्वास्थ्य केन्द्रहरूले महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। नेपालका सबै जिल्लाहरूमा आयुर्वेद सेवालाई थप विस्तार गर्ने उद्देश्य अनुरूप मोरङ जिल्लामा विक्रमसम्म 2053 सालमा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मोरङको स्थापना भएको थियो। सुरुवाती दिनहरूमा भाडाको भवनमा सञ्चालित उक्त स्वास्थ्य केन्द्र विक्रमसम्म 2065 सालदेखि विराटनगरको जामुनगाछी चोक नजिकै आफ्नै भवनमा सञ्चालनमा रहेको छ। राज्यको पुनर्संरचनासँगै 2075 सालदेखि कोशी प्रदेश सरकारको मातहतमा रहेर प्राकृतिक जडीबुटी र वनस्पतिको प्रयोगमा आधारित आयुर्वेदिक औषधिहरू मार्फत नागरिकलाई प्रभावकारी सेवाहरू प्रदान गरिरहेको छ। स्थानीय जडीबुटीहरूको उपयोग र वैज्ञानिक अध्ययनलाई प्रवर्धन गर्दै औषधीय वनस्पतिहरूको संरक्षण र व्यावसायिक उपयोगमा समेत सघाउ पुर्याउँदै आएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मोरङमा आयुर्वेद बहिरङ्ग सेवा, अन्तरङ्ग सेवा, पञ्चकर्म सेवा, शल्य चिकित्सा सेवा, अग्निकर्म सेवा, होमियोप्याथिक चिकित्सा सेवा, स्वास्थ्य जीवन परामर्श सेवा, प्रयोगशाला सेवा, स्तनपायी आमा तथा मातृ शिशु सुरक्षात्मक सेवा, निशुल्क औषधि वितरण सेवा, सशुल्क फार्मेसी सेवा लगायत सेवाहरू उपलब्ध छन्। आगामी दिनमा लिच थेरापी, अकुपञ्चर लगायतका अन्य आधुनिक सेवा सुविधाहरू समेत विस्तार गर्ने योजनामा रहेको छ।
यस जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा विशेष गरेर ओपिडी आइपिडी सेवाको साथसाथै पञ्चकर्ममा विशेष गरेर वमन, विरेचन, बस्ती, नस्य र रक्तमोक्षण, यसको साथसाथै अन्य सेवाहरू पनि स्नेहन स्वेदन, शिरोधारा आदि सेवाहरू प्रदान गरिरहेका छौँ। यसको साथसाथै अग्निकर्म, कपिङ थेरापी र स्वस्थ जीवन परामर्श, योग, प्राकृतिक चिकित्सा आदि सेवाहरू प्रदान गर्दै आइरहेका छौँ। जुन एलोप्याथबाट थाकेर या धेरै औषधि खाइसकेपछि निको नभएका बिरामीहरू पनि आयुर्वेदमा आएर निको भएर गएका छन्। यस्ता किसिमका धेरै बिरामीहरू पनि हामी कहाँ देखेका छौँ र अनुभव र ठिक पनि गरेका छौँ। विशेष गरेर भन्दाखेरि चुनौतीको विषयहरू भौतिक पूर्वाधारको कमी छ, आर्थिक समस्याको कमी छ, त्यसपछि हाम्रो स्टाफहरूको जति हुनुपर्ने हो त्यति छैन, त्यसपछि हाम्रो बिल्डिङमा जुन रोगीहरूलाई सेवा दिनुपर्ने हो त्यो सेवाहरूमा पनि कुनै कुनै सेवाहरू दुई तिनवटा दिनुपर्छ भने त्यो सेवाहरू पनि एउटै रुममा एउटै स्टाफले दिइरहेको छ। त्यो समस्याहरू छन्, त्यो चुनौतीहरू छन्।
स्वास्थ्य प्रवर्धन र रोग प्रतिरोधात्मक क्षमतामा सुधार ल्याउन आयुर्वेद उपचार पद्धतिलाई प्रभावकारी मानिन्छ। यसै उद्देश्य अनुरूप मोरङ जिल्लामा 5वटा नागरिक आरोग्य सेवा केन्द्रहरू सञ्चालनमा रहेका छन्। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने मूल नारा तय गरी नागरिकलाई शारीरिक, मानसिक र आध्यात्मिक रूपमा स्वस्थ बनाउने र नसर्ने रोगहरूको प्रकोपलाई न्यूनीकरण गर्न तथा सकारात्मक सोचको विकास गरी स्वस्थ समाज निर्माण गर्न नागरिक आरोग्य कार्यक्रम सहयोगी सिद्ध भएको छ।
लगभग 74% मान्छे नसर्ने रोगको कारणले मरिरहेको छ। नेपालमा पनि दुई तिहाईभन्दा बढी मान्छे नसर्ने रोगको कारण मरिरहेको छ र यसको रोकथाम नियन्त्रण गर्नको लागि राज्यले जति लगानी गरे पनि सम्भव नदेखिएपछि अहिले राज्यले एकदम प्रायोरिटीमा आयुर्वेद मार्फत नागरिक आरोग्य कार्यक्रम ल्याएको छ, जसले नसर्ने रोगको रोकथाम र नियन्त्रणमा एकदम महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। र म मोरङको कुरा गर्नुपर्दाखेरि मोरङमा अहिले 5वटा नागरिक आरोग्य सेवा केन्द्र छन्, जस्तै एउटा जहदामा छ, रङ्गेलीमा छ, कानेपोखरीमा छ, मिक्लाजुङमा छ, लेटाङमा छ, यसरी 5वटा छ। हामीसँग एउटा टुल्स छ जसले तपाईँको जीवनशैली कस्तो छ, केही प्रश्नावलीहरू छ, त्यो प्रश्नावलीहरू गरेर तपाईँको जीवनशैली तत्कालै पत्ता लाग्छ, सामान्य छ, मध्यम छ, उच्च छ, कस्तो जीवनशैली छ, स्वस्थकर जीवनशैली छ। त्यो जीवनशैली मापन गरिसकेपछि सो अनुसारको खानपिनको कुराहरू, बानी व्यवहारको कुराहरू सिकाउँछन्। त्यसपछि योग शिविरहरू सञ्चालन हुन्छन्, समूह समूहमा गरेर योग शिविरहरू सञ्चालन गर्छन्। पालिका स्तरमा एउटा समिति बनाउँछ, नागरिक आरोग्य समिति। त्यसपछि टोल टोलमा नागरिक आरोग्य समूह गठन हुन्छ र त्यो मार्फत हेल्थ प्रमोसन गर्ने कुराहरू सिकाइन्छ।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मोरङमा दैनिक करिब 100 जनाले सेवा लिने गरेको तथ्याङ्क छ। आधुनिक उपचार पद्धतिहरूको तुलनामा सस्तो, सुलभ र भरपर्दो उपचार सेवा प्राप्त हुने हुँदा दुर्गम र ग्रामीण भेगका नागरिकहरू मात्र नभई सहरी क्षेत्रका नागरिकहरूको समेत रोजाइमा परेको छ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मोरङ। यहाँबाट 23 प्रकारका आयुर्वेदिक औषधिहरू समेत निशुल्क उपलब्ध गराइएका छन्।
ढाड दुखेर आएको थिएँ, मेरो ढाडको नसा च्यापिएको थियो। अनि एलोपेथीतिर जाँदा एमआरआई गर्नुपर्छ भन्ने सल्लाह दिनुभयो। अनि एमआरआई चाहिँ उपचार हो कि पहिचान हो सर भनेको, यो पहिचान मात्रै हो। अनि एमआरआई पछि के हुन्छ भनेको अपरेसन गर्नुपर्छ भन्नुभयो। त्यसो भए एकपल्ट आयुर्वेदमा जाउँ न त, के रहेछ कुरा भनेर यहाँ आएको। यहाँ आएपछि डाक्टरहरूले चाहिँ नाडी समात्नुभयो। नाडी समातेको आधारमा तपाईँको भित्र यस्तो यस्तो समस्या छ, यस्तो यस्तो समस्या छ, यहाँनिरको नसा यसरी च्यापिन खोजिएको छ, यसलाई थेरापी गऱ्यो भने ठिक हुन्छ भन्ने सल्लाह दिनुभयो। अनि त्यसअनुसार चाहिँ पहिलो चरणमा 5 दिनको थेरापी लेखिदिनु भयो। 5 दिनको थेरापी गर्दै जाँदाखेरि मेरो चाहिँ च्यापिएको नसा निकै सजिलो भयो र 4-5 दिन रेस्टपछि अरू फेरि 5 दिनको चाहिँ थेरापी गरिदिनु भयो। त्यो गर्दै जाँदाखेरि मलाई चाहिँ हिँड्न सक्ने अवस्था आयो।
मेरो दिदीले यहाँ ट्रिटमेन्ट गराउनु भएको थियो, उहाँको धेरै रिकभरिङ भएछ। अनि उहाँले नै मलाई रेफर गर्नुभयो कि त्यहाँ गएर एकपल्ट देखा, त्यहाँ निको हुन्छ। मैले अरू ठाउँमा पनि देखाएको छु, छाला प्रोग्राम, छालाको समस्या छ मलाई, तर कतैबाट निको भएन। होमियोप्याथिक पनि औषधि धेरै नै खाएँ मैले। अनि दिदीको कुरा सुनेर, रिभ्यू हेरेर अनि त्यसपछि म यहाँ आएको छु।
मलाई यो पाइल्स सम्बन्धी भएर आएको। यो पाइल्स सम्बन्धी भएर आएको। अनि तपाईँको पाइल्स सम्बन्धी हुँदाखेरिमा यो अङ्ग्रेजी दबाई खाँदाखेरिमा अलिक अस्वस्थ जस्तो भयो, यसले भएन। भएपछि अनि यो आयुर्वेद दबाईमा खाँदाखेरिमा यसले न चक्कर लाग्छ, न प्रेसरहरू हुन्छ, न केही हुन्छ। शरीरमा पनि आफ्नो स्वस्थ जस्तो हुन्छ, खाना पनि रुचाउने सब भएको कारणले अनि म यहाँ चेक गर्न आएको। तर पहिलेभन्दा अङ्ग्रेजीभन्दा मलाई त आयुर्वेदमा धेरै नै फाइदा भइरहेको छ। 15-20 रुपियाँ पैसा लाग्छ, 50 रुपियाँ त्यो थेरापीको हेर्नको लागि लाग्छ। त्यो उसको पुर्जीको 6 महिना पुर्जीको पैसा नलाग्दो रहेछ एकचोटि काटिसकेपछि। दबाईहरू किन्नलाई पनि हामीलाई त्यति पैसा लाग्दैन। अब अङ्ग्रेजीमा त पुरा टोटलै किन्नु पऱ्यो, कहाँदेखि यहाँसम्म त दबाई किन्नु पऱ्यो, यहाँबाट दबाई पनि किन्नु पर्दैन।
मलाई एकदम राम्रो लाग्यो। मोस्टली मेरो doctor he is very friendly, अनि लाइक त्यो प्रब्लमहरू हुन्छ नि त्यो राम्ररी डायगोनाइज भइरहेछ, अनि I feel much more better, अनि त्यही भएर आएको। I am fully satisfied.
मलाई एकजना साथीले भन्नुभयो यहाँनिर खुलेको छ यस्तो यस्तो भनेर। त्यसपछि मैले थाहा पाएँ, म आएँ। त्यतिखेर पनि राम्रो सेवा दिनुभयो मलाई। उपचार त पुरै हुन सकेन, तर केही मात्रामा त्यसलाई अब कन्ट्रोल राख्ने उपायहरू भन्नुभयो। अनि त्यो मैले त्यसमा ध्यान दिएँ, त्यसले राम्रै नै गर्यो भन्नुपऱ्यो।
नेपालमा आयुर्वेदन स्वास्थ्य केन्द्रहरूको भूमिका केवल उपचारमा मात्र सीमित छैन। यसले संस्कृति, अर्थतन्त्र, शिक्षा र पर्यावरणसँग पनि गहिरो सम्बन्ध राख्दछ। आयुर्वेद स्वास्थ्य केन्द्रहरू मार्फत वेलनेस टुरिज्मलाई प्रवर्धन गर्ने हो भने देशको दीर्घकालीन आर्थिक विकासमा समेत योगदान पुग्ने देखिन्छ।
अब झापाको लखनपुर स्थित प्रादेशिक आयुर्वेद अस्पतालबारे तयार पारिएको यो सामग्री तपाईहरूको लागि।
52 वर्षीय रूपा कटुवाललाई नेपालका धेरै अस्पतालदेखि भारतको दिल्लीसम्म पुर्याएर उपचार गरियो, तर डाक्टरले उपचार सम्भव छैन भनेपछि अहिले झापाको कमल गाउँपालिका वडा नम्बर 7 मा सञ्चालनमा आएको कोशी प्रदेश स्तरीय आयुर्वेदिक अस्पतालमा उपचार गर्दै आउनुभएको छ। उपचार गर्न थालेपछि स्वास्थ्यमा सुधार आउन थालेको बिरामीकी छोरी ऋतु कटुवालले बताउनुभयो।
त्यसको चाहिँ उपचारै छैन पनि भन्नुभयो डक्टरले। त्यस पछाडि चाहिँ अब हामीले अब केही नै नहुने रहेछ भनेरै हार मानेर चाहिँ अहिले चाहिँ अब आयुर्वेदिकमा पनि केही अब हुनसक्छ कि भन्ने चाहिँ भनेर चाहिँ हामी आएको।
उहाँ जस्तै धेरैजना अन्य अस्पतालले निको पार्न नसकेका बिरामीको उपचार अहिले आयुर्वेदिक अस्पतालमा हुन थालेको छ। खोटाङको सुनपानी घर भएका 30 वर्षीय टुकेन्द्र श्रेष्ठको 12 वर्षदेखि अचानक खुट्टा नचल्ने भयो। विराटनगरदेखि काठमाडौँसम्म लगेर उपचार गर्दा पनि निको भएन। हालै आएर आयुर्वेदिक उपचार प्रभावकारी हुन्छ भन्ने सुनेर उहाँका बुबा कृष्ण श्रेष्ठले छोराको उपचार कोशी प्रादेशिक अस्पतालमै राखेर 2 सातादेखि उपचार गर्दै आउनुभएको छ।
एउटा के हलै भने जस्तो जिम्मा लाउनु भइरहेछ, एउटा कोठा ढुक्कैसँगले बसेर गराउँदै जाँदाखेरि केही सुधारको लक्ष्यहरू चाहिँ देखा परेको छ हजुर।
47 जना जनशक्ति आवश्यक हुने 50 बेड क्षमताको अस्पतालमा आधा जनशक्तिले नै बिरामीलाई भर्ना गरेर उपचार समेत गर्ने कार्य थालेका छन्।
पूर्व मेरो यो खुट्टै टेकिँदैन थियो, चल्दैन थियो। त्यसले गर्दा मैले त्यहाँ 10 दिन टेक गर्दाखेरि पनि म 15 दिनको थेरापी कोर्स गर्दा पनि मलाई केही सुविधा भएन। नभएपछि म आफै थकित भएर बसेको थिएँ। एकजनाले त्यहाँ जानु भनेर मलाई यहाँ पठाउनु भयो। मैले यहाँ 4 दिन सेकेपछि मेरो यो दुख्ने यो भाग सरो। अनि डाक्टर साहबसँग सल्लाह गरेँ मैले, तपाईँको यो सरो भने झन् राम्रो हो, निको हुन्छ भन्नु र डाक्टर साहबले नि मलाई फेरि यहीँ अनि गरिराखेँ। मैले लगभग 3 कोर्स सेकाइ गर्दाखेरि मलाई राम्रो भएर अनि म।
अरू औषधिहरू पनि अब यहाँ बाहिर अरू फार्मेसीहरू पनि छैन, टाढा जानुपर्छ अनि सबै कुरा उपलब्ध हुँदैन, त्यहीँ पाउँदैन, यो सकिएको छ भनिदिनुहुन्छ। अब यहाँबाट जाने बित्तिकै दमक पुग्नुपर्छ औषधिहरू लिनको लागि। अलिकति त्यो कुराहरूको चाहिँ व्यवस्था भएको छैन यहाँ।
यहाँ पञ्चकर्म, क्षारसूत्र, जुकालाई रगत चुसाएर गर्ने उपचार लगायतका विधितर्फ बिरामीहरू आकर्षित हुँदै गएको अस्पतालकी डाक्टर नूतन महतोले बताउनुभयो।
नयाँ केस चाहिँ होइन, उहाँको समस्या चाहिँ 12 वर्ष पुरानो भन्दै हुनुहुन्छ। उहाँ चाहिँ अब हस्पिटलमा आउँदाखेरि हिँड्न त सक्नुहुन्न, अहिले पनि हिँड्न सक्नुहुन्न, तर यो जुन दुवै खुट्टा छ टाउको भन्दा माथि थियो। हामीले थेरापी गऱ्यौँ। सुरुमा चाहिँ सर्वाङ्ग स्नेहन, स्वेदन सँगसँगै फिजियोथेरापी, मर्म थेरापी पनि गरेर यतिको हुनुभएको छ। र आजदेखि हामीले योग बस्तीमा पनि गुडुच्यादि तिक्त क्षीर बस्ती प्लानिङ गरेका छौँ। यो चाहिँ 8 दिन चलाउँछौँ। अब हेरौँ यसको रिजल्ट कस्तो हुन्छ।
अस्पतालमा अग्नि तथा क्षारसूत्र विधिबाट अपरेसन समेत हुँदै आएको छ। बिरामीको संख्या र अवस्था हेरेर अपरेसनमा दक्ष डाक्टर झिकाएर हालसम्म 60 भन्दा धेरै अपरेसन सफल र प्रभावकारी ढङ्गबाट गरिएको डाक्टर अर्जुन अर्यालले बताउनुभयो।
हाम्रो यहाँ चाहिँ मुख्य रूपमा मलद्वार सम्बन्धी अब हेमोरोइड्स भयो, त्यस्तै फिस्टुला इन एनोको यी नै मुख्य रूपमा हुन्छन्। त्यो बाहेक पनि अरू जस्तै मिनिमम सर्जरीमा हुने कर्णहरूको लिएर यो सानो सानो मुसाहरू पलाएको भन्नुहुन्छ, तिनीहरूको चाहिँ अग्निकर्मको विधिबाट पनि गरिरहेका छौँ। अब यो मेजर ओटीमा हुने भनेको चाहिँ मुख्य रूपमा त्यही हेमोरोइड्सको हुन्छ। यहाँ लगभग स्थापनाकालदेखि लगभग 60वटा अपरेसन चाहिँ भयो।
यहाँ अहिले हाल चाहिँ थाई कोही पनि हुनुहुन्न मास्टर्स इन सर्जरी, जसको कारणले चाहिँ हामी अन कल नै यहाँ सेड्युल गरेर अनि महिनाको एकचोटि अथवा दुईचोटि कस्तो सम्भव हुन्छ त्यही अनुसार पेसेन्टलाई क्यू बोलाएर काठमाडौँबाटै मास्टर्स इन सर्जरी गर्नुभएको डक्टरलाई बोलाइकन गरिरहेका छौँ। त्यसको पोस्ट अप केयर चाहिँ हामी आफै गर्छौँ, ड्रेसिङहरूदेखि लिएर जस्तै फिस्टुलाको थ्रेड चेन्जहरू भयो त्यो चाहिँ हामी आफै गर्छौँ। त्यही हिसाबले गरिरहेका छौँ अब अहिले चाहिँ।
105वटा कोठा, लिफ्ट, 52वटा शौचालय रहेको सुविधा सम्पन्न अस्पतालमा जडीबुटी सङ्कलन गरेर औषधि समेत उत्पादन गर्न थालिएको छ। कतिपय अवस्थामा औषधि समयमा नपाउँदा स्थानीय क्षेत्रमै बनाइएका औषधि नै दिन थालिएको छ। अस्पतालले अब बीमा कार्यक्रम समेत सञ्चालन गर्न थालेपछि बिरामीको सेवा थप विस्तार हुने अस्पतालका निमित्त निर्देशक डाक्टर सिद्धार्थ कुमार ठाकुरले बताउनुभयो।
अहिले पनि हाम्रो यहाँ चाहिँ भिडियो एक्सरे गर्नु पर्यो भने कहिलेकाहीँ के हुन्छ भने दमक अस्पतालबाट गरेर आउनुहुन्छ। हामी यहाँ चाहिँ बिमा गरेको खण्डमा हाम्रा यहाँको बिरामीहरूको चाहिँ चाप पनि बढ्नेछ र सेवाग्राहीलाई सुविधा पनि हुनेछ। र त्यसको लागि के भने एक्सरे मेसिन हामीसँग थिएन, एउटा चाहिँ त्यो मिनिमम रिक्वायरमेन्ट रहेछ, त्यो एक्सरे मेसिन पनि ल्यायौँ हामीले। ल्याइसकेर हामीले चाहिँ जडान पनि गरिसक्यौँ। स्वास्थ्य सेवा विभाग आपूर्तिबाट आएको हो, सेन्ट्रलबाट, सङ्घीय सरकारबाट। अनि हामी अब यही हप्ताभित्र हामी चाहिँ त्यो फाइट गर्दैछौँ बिमा यहाँ ल्याउनका लागि र हामी त्यसको डकुमेन्टहरू पनि जुटाइसक्यौँ। सबै जुटाइसकेर अब हामी चाहिँ मलाई लाग्छ एक हप्ताभित्रै हामी चाहिँ त्यो सम्बन्धित निकायमा त्यो निवेदन हाल्दैछौँ।
झापाको कमल गाउँपालिकामा झन्डै 2 वर्षदेखि सञ्चालनमा आएको प्रदेश स्तरीय आयुर्वेदिक अस्पतालमा दैनिक 50 देखि 80 जनासम्म बिरामीले सेवा लिँदै आएका छन्। सेवा लिनेहरूमा अधिकांश अन्य उपचारबाट सम्भव नभएका बिरामीहरू आउने गरेको अस्पतालले जानकारी दिएको छ।
दर्शकवृन्द, कार्यक्रम कोशी स्वास्थ्य दर्पण आजलाई यति नै। कार्यक्रम कोशी स्वास्थ्य दर्पण सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानलको फेसबुक पेज र युट्युब च्यानलमा पनि उपलब्ध छ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भएमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 025 588 299 मा फोन गर्न वा हाम्रो फेसबुक पेज वा युट्युब च्यानलको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। अर्को 15 दिनसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।